हाई फ्रेन्ड्स, आजको यस भिडियोमा क्लास 12 को एकाउन्टको एउटा च्याप्टर रहेको छ वर्कसिट। त्यसको ओल्ड is gold एउटा क्वेसन रहेको छ 2080 GIE set A question number 15, त्यसको सल्युसन गर्न गइरहेको छु। ध्यान दिएर भिडियो राम्रोसँग हेर्नुहोला। ल, सबैभन्दा पहिला वर्कसिटको फर्मेट बनाउनु होला। यहाँ serial number, particular, unadjusted trial balance, adjustment trial balance, adjusted trial balance, income statement र ब्यालेन्स सिट गरेर फर्मेट बनाउनु होला। र यसको डिआर र सिआर छुट्याउनु होला। जस्तै अनएडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टमेन्ट ट्रायल ब्यालेन्सको डिआर र सिआर, एडजस्टेड ट्रायल ब्यालेन्सको डिआर र सिआर, इन्कम स्टेटमेन्टको डिआर र सिआर र ब्यालेन्स सिटको एसेट्स र लाइबिलिटिज गरेर छुट्याउनु होला। त्यसपछि क्वेसनमा दिएको छ, यो ट्रायल ब्यालेन्समा जुन क्वेसन दिएको छ त्यो यहाँ अनएडजस्टेड ट्रायल ब्यालेन्समा कपी पेस्ट गर्नु होला। सेम कपी पेस्ट गर्नु होला। पार्टिकुलरमा आइटमहरूको नाम लेख्नु होला र त्यसको एमाउन्ट सिआरमा दिएको छ भने सिआरमा र डिआरमा दिएको छ भने डिआरमा राख्नु होला। त्यसपछि यो एडिसनल इन्फर्मेसनमा जुन आइटमहरू दिएको छ त्यो यहाँ एडजस्टमेन्टमा राख्नु होला। एडजस्टमेन्टमा राख्नु होला। फर्स्टमा के दिएको छ? ब्याड डेब्ट्स दिएको छ, ब्याड डेब्ट्स राख्नु होला। त्यसपछि क्लोजिङ स्टक दिएको छ, क्लोजिङ स्टक राख्नु होला। अब यो ब्याड डेब्ट्स गएर डेप्टरसँग लेस गर्नुपर्छ र त्यसपछि क्लोजिङ स्टकको माथि केही रिलेटेड हुँदैन। ल, यो ब्याड डेब्ट्स कति दिएको छ, ब्याड डेब्ट्स त्यो हेर्नु होला। एडिसनल इन्फर्मेसनमा 5000 दिएको छ। सो 5000 यो डेप्टरसँग गएर लेस गर्नुपर्छ। 5000 डेप्टर नदिएको हुन्थ्यो भने एकाउन्ट रिसिभेबलसँग गएर लेस गर्नु पर्थ्यो। डेप्टर कति दिएको छ एमाउन्ट? 5000 दिएको छ। सो 5000 डेप्टरसँग गएर लेस गर्नु होला। अब यो यसको एमाउन्ट डिआरमा दिएको छ भने यसलाई लेस गर्नु छ भने कहाँ राख्नु होला? सिआरमा। 5000 सिआरमा राख्नु होला। कहाँ? एडजस्टमेन्टको सिआरमा 5000 राख्नु होला। एडजस्टमेन्टको सिआरमा 5000। यसलाई जोड्नुहुन्थ्यो भने कहाँ राख्नु पर्थ्यो? डिआरमा। डिआर र डिआर जोड्छ र डिआर र सिआर घटाइन्छ र सिआर र सिआर जोड्छ र सिआर र डिआर घटाइन्छ। यस्तो कन्सेप्टले बुझ्नु होला। सुल्टो जोडिन्छ र उल्टो घटाइन्छ, यति कन्सेप्टले बुझ्नु होला। ल, त्यसपछि अब यसको एमाउन्ट डिआरमा दिएको छ भने यहाँ, सरी, सिआरमा दिएको छ भने यहाँ तल डिआरमा राख्नु होला। ब्याड डेप्टको सामने डिआरमा 5000 राख्नु होला। ल, त्यसपछि अब क्लोजिङ स्टक, क्लोजिङ स्टकको एमाउन्ट कति दिएको छ? क्लोजिङ स्टकको 80,000 दिएको छ। सो 80,000 यहाँ राख्नु होला। क्लोजिङ स्टक 80,000, 80,000, यहाँ पनि 80,000 राख्नु होला, 80,000। त्यसपछि यहाँ पनि 80,000 राख्नु होला एडजस्टेडमा पनि, र यो सिआर साइडमा पनि 80,000 राख्नु होला। ल, अब यो क्लोजिङ स्टक पहिला फाइनल एकाउन्टमा पढ्नु भएको होला, त्यहाँ क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो? पहिला ट्रेडिङ एकाउन्टको सिआर साइडमा जान्थ्यो र अर्कोचोटि ब्यालेन्स सिटको एसेट साइडमा जान्थ्यो। त्यही कन्सेप्ट यहाँ पनि बुझ्नु होला। ल, क्लोजिङ स्टक यो 80,000 इन्कम स्टेटमेन्टको सिआर साइडमा राख्नु होला 80,000। र ल, अब यो सिआर साइडमा दिएको छ भने यो ब्यालेन्स सिटको डिआर साइडमा यहाँ राख्नु होला 80,000। मैले इन्कम स्टेटमेन्टको सिआर साइडमा किन राखेँ? किनभने यो ट्रेडिङ र पिएल एकाउन्टको जति पनि आइटम हुन्छ सबै इन्कम स्टेटमेन्टमा जान्छ र ब्यालेन्स सिटको आइटम ब्यालेन्स सिटमा नै जान्छ। ल, त्यही भएर पहिला फाइनल एकाउन्ट पढ्नु भएको होला, त्यहाँ क्लोजिङ स्टक एडिसनल इन्फर्मेसनमा दिएको हुन्थ्यो भने कहाँ जान्थ्यो? ट्रेडिङ एकाउन्टको सिआर साइडमा। त्यही भएर इन्कम स्टेटमेन्टमा ट्रेडिङ एकाउन्टको आइटम इन्कम स्टेटमेन्टमा जान्छ, त्यही भएर इन्कम स्टेटमेन्टको सिआर साइडमा गयो र अर्कोचोटि ब्यालेन्स सिटको एसेट साइडमा जान्थ्यो र ब्यालेन्स सिटको एसेट साइडमा पनि गइसकेको छ। ल, यति गरिसकेपछि अब यसलाई टोटल गर्नु होला। एडजस्टमेन्टको टोटल डिआर र सिआर दुवै टोटल गर्नु होला, दुवै बराबर आउनु पर्यो। 80,000 प्लस 5,000 85,000 हुन्छ। 85,000, 85,000, यो पनि 85,000 नै हुन्छ। ल, भयो। अब यसलाई एडजस्टेड गर्नुहोला। अब यो सेयर क्यापिटलमा केही एडजस्टमेन्ट गरेको छ? गरेको छैन। गरेको छैन भने यो 4 लाखको 4 लाख नै, 4 लाखको 4 लाख नै सिआर साइडमा राख्नुहोला, 4 लाखको 4 लाख। ल, त्यसपछि सेल्समा केही एडजस्टमेन्ट गरेको छ? गरेको छैन। गरेको छैन भने यो 3 लाखको 3 लाख नै एडजस्टेडको सिआर साइडमा, 3 लाखको 3 लाख नै सिआर साइडमा दिएको छ भने सिआर साइडमा राख्नुहोला। ल, त्यसपछि पर्चेस दिएको छ। पर्चेसमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो 1,30,000 डिआर साइडमा दिएको छ भने 1,30,000 एडजस्टेडको डिआर साइडमा राख्नुहोला, 1,30,000। ल, त्यसपछि के दिएको छ? स्यालेरी दिएको छ। स्यालेरीमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो 20,000को 20,000 नै राख्नुहोला। ल, त्यसपछि रेन्ट दिएको छ। रेन्टमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो 10,000को 10,000 नै राख्नुहोला। त्यसपछि वेजेस दिएको छ 30,000 यो डिआर साइडमा, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो 30,000को। त्यसपछि वेजेस दिएको छ 30,000, यसमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो 30,000को 30,000 नै डिआर साइडमा दिएको छ भने डिआर साइडमा राख्नुहोला। ल, त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ दिएको छ। ल्यान्ड एन्ड बिल्डिङमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो 3 लाखको 3 लाख नै डिआर साइडमा दिएको छ भने डिआर साइडमा राख्नुहोला एडजस्टेडको। ल, त्यसपछि फर्निचर दिएको छ। फर्निचरमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो डिआर साइडमा दिएको छ भने यो एडजस्टेडको डिआर साइडमा 1,20,000को 1,20,000 नै राख्नुहोला। ल, त्यसपछि क्यास दिएको छ। क्यासमा पनि केही एडजस्टमेन्ट गरेको छैन। गरेको छैन भने यो 10,000को 10,000 नै राख्नुहोला। ल, त्यसपछि डेप्टर दिएको छ। डेप्टर्समा केही एडजस्टमेन्ट गरेको छ? गरेको छ। यहाँ के गरेको छ? घटाएको छ, 5,000 घटाएको छ। अब यो 80,000बाट 5,000 घटाउनु होला, 75,000 हुन्छ। 75,000 यहाँ राख्नु होला डिआर साइडमा। ल, त्यसपछि एडिसनलको हेर्नु होला। एडिसनलको यो ब्याड डेप्ट्स दिएको छ डिआर साइडमा 5,000। ब्याड डेप्ट्स हाम्रो के हो? एक्सपेन्सेस हो। त्यही भएर यो 5,000को 5,000 यो डिआर साइडमा दिएको छ भने डिआर साइडमा नै 5,000 राख्नु होला। ल, त्यसपछि यो क्लोजिङ स्टक भइसकेको छ। ल, अब यो टोटल गर्नु होला। दुवै डिआर र सिआर साइडको, दुवै डिआर र सिआर साइडको दुवै बराबर आउनु पर्यो, इक्वल गर्नु होला। यो 4 लाख प्लस 3 लाख 7 लाख प्लस 80,000, 7,80,000 आइरहेको छ सिआर साइडको 7,80,000। ल, यो डिआर साइडको पनि 7,80,000 नै आउनु पर्यो। ल, आउँछ नै। ल, जोड्नु होला। 1,30,000 प्लस 20,000 प्लस 10,000 प्लस 30,000 प्लस 3 लाख प्लस 1,20,000 प्लस 10,000 प्लस 75,000 प्लस 5,000 प्लस 80,000। ल, यो पनि 7,80,000 आइरहेको छ डिआर साइडको। यो पनि 7,80,000 नै लेख्नु होला। ल, दुवै डिआर र सिआर दुवै बराबर आयो। त्यसपछि अब यसलाई अब यो इन्कम स्टेटमेन्टमा कस्तो आइटम जान्छ र ब्यालेन्स सिटमा कस्तो आइटम जान्छ त्यो तपाईले कन्सेप्टली थाहा हुनु पर्यो। पहिला फाइनल एकाउन्ट पढ्नु भएको होला, त्यहाँ ट्रेडिङ एकाउन्ट र प्रोफिट एन्ड लस एकाउन्टमा जति आइटम जान्थ्यो त्यो यहाँ इन्कम स्टेटमेन्टमा जान्छ र ब्यालेन्स सिटमा जुन आइटमहरू जान्थ्यो त्यो यहाँ ब्यालेन्स सिटमा नै जान्छ। ल, अनि प्रोफिट एन्ड लस एप्रोप्रिएसन एकाउन्टको आइटम दिएको हुन्थ्यो भने यहाँ रिटर्न अर्निङको पनि कोलम बनाउनु पर्थ्यो। ल, त्यसपछि अब यो 4 लाख सेयर क्यापिटल दिएको छ। अब यो सेयर क्यापिटल दिएको छ, सेयर क्यापिटल यो के हो? लाइबिलिटी हो। लाइबिलिटी हो भने यो कहाँ जान्छ? ब्यालेन्स सिटको लाइबिलिटीतिर जान्छ। 4 लाख, 4 लाख। फेरि अब यहाँको एमाउन्ट नहेर्नु होला, यो एडजस्टेडको एमाउन्ट हेर्नु होला। 4 लाख दिएको छ सेयर क्यापिटल, यो लाइबिलिटी हो। लाइबिलिटी हो भने कहाँ जान्छ? ब्यालेन्स सिटको लाइबिलिटीतिर 4 लाखको 4 लाख नै जान्छ। ल, त्यसपछि के दिएको छ? सेल्स दिएको छ। सेल्स यो ट्रेडिङ एकाउन्टमा जाने आइटम हो, ट्रेडिङ एकाउन्टको सिआर साइडमा, त्यही भएर यो इन्कम स्टेटमेन्टको सिआर साइडमा 3 लाख जान्छ। इन्कम स्टेटमेन्टको सिआर साइडमा 3 लाख। ल, त्यसपछि पर्चेस दिएको छ। पर्चेस यो हाम्रो के हो? ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो ट्रेडिङ एकाउन्टको डिआर साइडमा जाने आइटम हो, त्यही भएर यो 1,30,000 इन्कम स्टेटमेन्टको डिआर साइडमा राख्नु होला, 1,30,000। ल, त्यसपछि के दिएको छ? स्यालेरी दिएको छ। स्यालेरी यो हाम्रो प्रोफिट एन्ड लस एकाउन्टको आइटम हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 20,000 राख्नु होला, 20,000। ल, त्यसपछि रेन्ट दिएको छ। रेन्ट पनि पिएल एकाउन्टको आइटम हो, त्यही भएर यो 10,000 दिएको छ डिआर साइडमा र यो डिआर साइडको इन्कम स्टेटमेन्टको डिआर साइडमा 10,000 राख्नु होला। त्यसपछि वेजेस दिएको छ। वेजेस ट्रेडिङ एकाउन्टको आइटम हो, त्यही भएर यो वेजेस कति दिएको छ? 30,000 दिएको छ। 30,000 इन्कम स्टेटमेन्टको डिआर साइडमा राख्नु होला। ल, त्यसपछि ल्यान्ड एन्ड बिल्डिङ दिएको छ। ल्यान्ड एन्ड बिल्डिङ के हो? एसेट्स हो, त्यही भएर यो ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ 3 लाख। ब्यालेन्स सिटको एसेट्स साइडमा 3 लाख राख्नु होला, 3 लाख, 3 लाख। ल, त्यसपछि फर्निचर दिएको छ। फर्निचर यो के हो? एसेट्स हो, त्यही भएर यो ब्यालेन्स सिटको एसेट्स साइडमा 1,20,000 जान्छ, 1,20,000, 1,20,000। ल, त्यसपछि के दिएको छ? क्यास दिएको छ। क्यास हाम्रो के हो? एसेट्स हो, यो पनि ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ 10,000, 10,000 राख्नु होला। ल, त्यसपछि डेप्टर्स दिएको छ। डेप्टर्स यो हाम्रो के हो? एसेट्स हो, त्यही भएर यो ब्यालेन्स सिटको एसेट्स साइडमा जान्छ 75,000, 75,000 राख्नु होला। ल, त्यसपछि एडिसनलको हेर्नु होला। एडिसनलको ब्याड डेब्ट्स दिएको छ। ब्याड डेब्ट्स के हो? यो एक्सपेन्सेस हो, त्यही भएर यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 5,000 जान्छ। ल, 5,000। त्यसपछि क्लोजिङ स्टक भइसकेको छ, एकचोटि इन्कम स्टेटमेन्टको सिआर साइडमा र अर्कोचोटि ब्यालेन्स सिटको एसेट साइडमा भइसकेको छ। ल, अब यो इक्वल गर्नु होला। 3 लाख प्लस 80,000, 3,80,000 सिआर साइडको आइरहेको छ। अब डिआर साइडको इक्वल गर्नु होला। 1,30,000 प्लस 20,000 प्लस 10,000 प्लस 30,000 प्लस 5,000, यो 1,95,000 आइरहेको छ डिआर साइडको र सिआर साइडको 3,80,000 छ। ल, सिआर साइडको बढी छ र डिआर साइडको कम आइरहेको छ। अब बढीबाट कम घटाउनु होला। 3,80,000बाट माइनस 1,95,000 गर्नु होला। ल, यो 1,85,000ले घटिरहेको छ, 1,85,000ले, त्यही भएर यहाँ नेट प्रफिट लेख्नु होला। Net profit, net profit, profit, net profit। अब यो इन्कम स्टेटमेन्टको डिआर साइडमा 1,85,000 राख्नु होला, 1,85,000। ल, अब यो सबै जोड्नुहुन्छ भने यो 3,80,000 हुन्छ, 3,80,000, 3,80,000, यो पनि 3,80,000 नै हुन्छ। ल, अब यो 1,85,000 डिआर साइडमा आएको छ भने यो ब्यालेन्स सिटको सिआर साइडमा यानि कि लाइबिलिटीतिर 1,85,000 राख्नु होला। यो डिआर साइडमा छ भने यो ब्यालेन्स सिटको लाइबिलिटीतिर 1,85,000 थप्नु होला। ल, त्यसपछि अब यो लाइबिलिटी र एसेट्स दुवै जोडेर दुवै इक्वल आउनु पर्यो। अब यो 4 लाख प्लस 1,85,000 5,85,000 आइरहेको छ लाइबिलिटी साइडको 5,85,000, यो पनि 5,85,000 नै आउनु पर्यो, जोड्नु होला। 3 लाख प्लस 1,20,000 प्लस 10,000 प्लस 75,000 प्लस 80,000, यो पनि 5,85,000 आइरहेको छ। सो यहाँ 5,85,000 लेख्नु होला। ल, हाम्रो क्वेसन सल्युसन भयो। धन्यवाद।